दर्शकबिन, आज भने हामी तपाईलाई बडो अचम्मको एउटा घटना लिएर उपस्थित भएका छौँ। दर्शकबिन, हाम्रो फ्रेममा देखिरहनु भएको छ दुईजना व्यक्ति जो जग्गा नाप्नको लागि फिता लिएर अगाडि अगाडि हिँडिरहनु भएको छ। दर्शकबिन, नक्सा जग्गामा छ तर फिल्डमा जग्गा छैन। आखिर कहाँ गयो त्यो जग्गा? कसले खायो त्यो जग्गा? नक्सामा हुने फिल्डमा नहुने, आखिर समस्या कहाँ पर्यो? हजुर, हामी कुरा गर्दैछौँ सुनसरीको इटरी बीचमा अवस्थित राजकुमार चौधरीको जग्गाको,
रोडैमा दियो। अनि त्यहाँदेखि अब 4 कट्ठा 16 धुर बेच्दाखेरि तपाईँको 1 कट्ठा 4 धुर बाँकी बस्यो हाम्रो, 8 धुर बाटोमा गयो। अनि त्यहाँ
अहिले त फेरि 9 धुर पनि बाटोमै गयो भन्छन्।
अहिले पनि बाटोमा गयो नि, अचम्म भयो नि ल भन्नु।
जसको नाममा 16 धुर जग्गा त छ, मालपोतमा तिरो पनि तिरेको छ, तर फिल्डमा भने एक सुता पनि जग्गा छैन। सुन्दा पनि बडो अचम्म लाग्छ, आखिर त्यो जग्गा गयो कहाँ? दर्शकबिन, यतिखेर त्यो जग्गाको खोजी हुँदैछ। सरकारी अमिनी आएर त्यो जग्गा नापिरहेका छन्। आखिर त्यो जग्गा गयो कहाँ
कसरी एक सेन्टर
यहाँबाट नि यो त चौधरीबाट किनेको छ नि त उहाँ अङ्कलले, यो जग्गा सबै चौधरीकोबाट किनेको छ नि, यो हाम्रै गाउँको चौधरी सबुरलालसँग लिएको हो क्या यो जग्गा। त यसको र यसको त सबै नाप्नु पर्यो नि त, यहाँबाट यहाँ नाप्नु परेन चारैपट्टिबाट।
सर यो कति सालको नक्सा यो? भर्खरको हो कि कहिलेको पुरानो?
जग्गा नै नापेदेखि
यो नक्सा भनेको यो हिजो मात्रै निकालेर ल्याएको हो, यो कम्प्युटरमा नाप्नको लागि भनेर।
यो कति सालको अगाडिको हो, कम्प्युटरबाट निकाल्नु भएको
होइन, नाप्दै नाप्दैन।
सर त्यो कति साल अगाडि
भन्ने कुरा केही बेरमा प्रश्न हुन्छ। आखिर कसले कहाँबाट कसरी निल्यो त त्यत्रो ठुलो जग्गा? हामी सम्पूर्ण बेली विस्तार यस भिडियोमा देखाउनेछौँ।
के हो?
नागेन्द्र सर, अहिले हामीले कुन किता हेऱ्यौँ? 131 किता नम्बर हेऱ्यौँ होइन? उहाँले त्यही म्याप गर्दै हुनुहुन्छ कि 131 जस्तो लागिरहेछ।
माथि हेर्नुहोस् है,
यो बाटो भनेको त्यो बाटो, यो एकचोटि यो किनाराको बाटो यो 1456 57 58, यसको उँधो पनि छिरेको रहेछ।
यी त
यतिमा त पुग्दैन।
यो पोइन्ट चेक गरिदिएदेखि हुन्थ्यो त।
यहाँ माथिदेखि हो क्या सर?
यो कति नम्बर किता हो त सर?
यो पोइन्ट भनेको नि सर,
यो भनेको 343 नम्बर किता हुनु पर्यो।
बस बस बस
343 नम्बर किता,
मोटामोटी नि हो होइन भन्ने कुरा।
343को टोटल हेरौँ।
मोटामोटी यताको प्लट त मिल्दैन मलाई त, र पनि थाहा हुनलाई
37 38।
16 धुर प्लटिङ गर्नेले लिए। 16 धुर जग्गा चाहिँ यो बाटोमा पर्छ है भनेर जग्गा धनीले बाटो राखेर बाटोमा हालेर बाँकी जग्गा प्लटिङ गर्नेले किनेको हो।
ए, त्यसरी किनेको छ। बाको कति नम्बर किता पर?
मेरो त किता नम्बर कति 36 नम्बर किता कति 36 कति आउँछ सर अहिले।
36 नम्बर किता
भएको चाहिँ। 36 नम्बर किता चाहिँ के छ भनेदेखि यो 132सित जोडिँदैन, मेरो अलग्गै छ।
ए अलग्गै छ तपाईँको।
त्यसमा पनि बादी हालेको छ।
ए तपाईँसँग जोडिँदैन यो जग्गा?
जोडिँदैन होइन, त्यो 36 नम्बर किता चाहिँ त्यो 132सित जोडिँदैन, अलग्गै छ।
ए हजुर पनि वादी हुनुहुन्छ अहिले?
बादी हालिदियो नि त यो, न केही न केही।
ठिकै छ। अब कसरी चाहिँ यसलाई न्याय दिनु सकिएला त? उहाँको जग्गा त हरायो।
अब नि हरायो त बाटोमा पऱ्यो नि त, छ त किता।
त्यो चाहिँ कसरी गर्ने त अब?
त्यो त अब नगरपालिकाले के गर्छ, नेपाल सरकारले के गर्छ?
तपाईँहरू चाहिँ अब स्थानीयवासी हो होइन, उहाँको जग्गा हरायो, मान्छेको जग्गा एक सुता हराउँदा पनि मान्छे यहाँनिर तडपिन्छ। तपाईँ आफै भन्नुहोस् त के भन्नुहुन्छ?
ठुलो घर।
हजुर।
मेरो घर पनि, मेरो जग्गा पनि लगभग 10-11 धुर जग्गा बाटोमा परेको छ। मैले के गर्नु?
उहाँको त पुरै पऱ्यो नि त नि, 16 धुर।
पुरै त हजुरले पुरै बुझ्नु भएन। 4 कट्ठा 5 कट्ठा 12 धुर जग्गामा यो बाटोमा पऱ्यो है भनेर बेच्नेले भन्यो, किन्नेले भन्यो, ल बाटो कटाएर मलाई दिएन त बाँकी, म प्लटिङ गर्छु। त्यतिखेरको कुरा हो नि त यो।
होइन, त्यो बेला त उहाँलाई उहाँको उसले 8 धुर चाहिँ बाटोमा दिएको अरे भन्ने कुरा छ।
8 धुर दियो,
4 कट्ठा 16 धुर बेचेको होइन, 1 कट्ठा 4 धुर बाँकी रह्यो, त्यसमा पनि 8 धुर दिँदाखेरि 16 धुर चाहिँ हुनुपर्ने, 16 धुर नै छैन त्यहाँ, गायब।
16 धुर गायब होइन, नक्सा छ उसको नाममा,
होइन नक्सामा छ तर फिल्डमा छैन,
बाटोमा पर्यो नि त।
अब कसरी चाहिँ न्याय मिल्ला त उहाँहरूलाई?
नगरपालिका जान्दछ, नेपाल सरकार जान्दछ।
जस्तो नगरपालिकाहरूले तपाईँहरूको घर चाहिँ अब उहाँको जग्गामा पर्यो भन्नु भने के गर्नुहुन्छ तपाईँहरू?
पर्यो भने त अब के गर्नु, छोड्नु पर्यो
दिनु पर्यो, कि त्यो अनुसारको मूल्याङ्कन दिनु पर्यो?
ओ नियम के छ
होइन,
नियम के छ त्यो गर्नु पर्यो।
ए ठिक छ। तपाईँहरू कतिजना वादीहरू हुनुहुन्छ? हामी तपाईँहरूसँग कुरा गर्छौँ
ल।
नमस्कार गरेर हिँडिहाल्छु नि।
ल
ए भगवान, घरमा राख्नु र देखाउनुलाई के फरक पर्छ?
सुन्नु न, यो तपाईँको जम्मा होइन 43 नम्बर किता ए 204 फुट रहेछ। त्यसमा अब पहिले तपाईँको बुवाले बेच्दाखेरि बाटो बिनाको बेच्नु भयो अरे भन्ने समाजसेवीबाट कुरा आयो।
बाटोसँगै 4 कट्ठा 16 धुर हाम्रो बुवाले बेचेको हो, बाटोसँगै बेचेको हो।
बाटोसँगै?
किन त 6 कट्ठामा काट्नु नि त, आफै आफै हिसाब गर्नु नि त, हिसाब गर्नु। जस्तो हाम्रो पूर्जा छ कि छैन।
ए आमा भन्नुहुन्छ बाटो बिना बेचेको।
बाटो बिना बेचेको, पछि किनेको यो बाटो खुलेको।
ल यता समाजसेवी अङ्कल हुनुहुन्छ।
म जान्दैन, अहिले नाप्दै हुनुहुन्छ उहाँले, छुट्याउनुहुन्छ, अरू कोही बोल्ने काम छैन। नक्सा बोल्ने हो कि मान्छे बोल्ने हो?
नक्सा।
अनि नक्सामा जे छ त्यही गरेर जानुहोस्।
मान्नु पर्यो,
उहाँलाई नाप्नु दियो, अनि त्यस पछाडि अनि अब निचोटमा जाउँ न। हामीले अब
नक्सालाई कसैले फाल्नु सकिँदैन।
अनि को को बस्यो नि, के भन्छ अरे अस्ति जबरजस्ती गर्यो, जबरजस्ती गर्यो त बस्ने विचार छ भने बस्नु, नभए कसैको के ग्यारेन्टी छैन नि बस्नै पर्छ। तपाईँलाई म चुपचाप भनेको नि वडा अध्यक्षले गरिदिइहाल्छ नि वार्डले।
उनीहरूले पेस गरिहाल्छ।
गरेकै छैन,
पेस गरेकै छ,
गरेकै छैन।
परबाट पनि सेन्टर पोइन्ट नापौँ न, यताबाट मात्रै किन नाप्ने, पल्लोपट्टिबाट सेन्टर पोइन्ट नाप्नु न। अनि त्यहाँदेखि के हुन्छ?
ल नाप्दै हुनुहुन्छ, नाप्दै हुनुहुन्छ।
सेन्टर पोइन्ट पल्लोपट्टिबाट नाप्नुपर्छ,
चारैपट्टि नाप्नु। कता
पुरा हाई स्कुलको छेउबाट बाटो कति थियो, पहिले र पहिलेको भाग कति थियो, भएन भने यहाँको पहिली र बाटो पनि नाप्नुपर्छ। अनि हेरौँ न, अनि चित्त बुझ्छ छ भने छ, छैन भने
तपाईँको पो नाम जोडिएर सक्नु छैन, हाइलाइटमा आएको आयो।
नक्साको
प्रजापति भनेपछि त कान ठाडो भइजान्छ फेरि हाम्रो।
कुन भन्नु त, कुन भन्नु त
यो माथिको कति छ 132 किता, 32 यहाँ नालीदेखि यता पुगिरहेछ। अनि बार बार आउने, यहाँ अलिकति भनौँ न यहाँ 1-2 फिट जग्गा बेसी रहेछ, अनि त्यो बेसी 1-2 फिट जग्गा बेसी रहेछ। अनि उसको जग्गा मासतिर नालीदेखि उतै पुग्यो भने त फेरि त उसले त कहाँ कहाँ जग्गा छोडेको छ त, यहाँ 4 धुर 5 धुर जग्गा हराएर सबैको पुर्याइदिनु पर्यो नि त। होइन हाम्रो होइन एरियामा। अनि बार बार आउने, योले 5 पल्ट भइसक्यो। आइमा केटाकेटीलाई जहाँ भेट्यो त्यहाँनिर ए सर्वोच्च जान्छु, जहाँ जान्छु, हामी त्यही टोलमा गएर एक धुर जग्गा हराउँदा खोज्न जाँदाखेरि हामीलाई दिन्छ सहज तरिकाले नाप्न। हामी त यहाँ सभ्य बसेका छौँ सबजना, त्यही भएर चाहिँ यसरी उसले खुसीले खुसीले नाप्न पाइरहेको छ। त्यही पनि लैजा, हामीलाई टर्चर नदिएमा आइमे केटाकेटी बसेका छौँ
भनेर यो पुरानो नक्सा
यहाँ हेर्नु न,
यो भयो, यो
यहाँ भयो,
के फरक छ त? यहाँ हेर्नु नक्सा त एउटै
यहाँ आयो, हाम्रो जग्गा यहाँ आयो, बाटो यहाँ काटेको छ।
मान्छेले स्वतन्त्र तरिकाले उयो गर्नु दिनुहुन्न। तपाईँको जग्गा नाप्दैमा के अरूको नाममा जान्छ उयो गरेर? अनि त के भन्नु खोज्नुभएको? के भन्नुभएको? उसको जग्गा तपाईँलाई थाहा हुन्छ यहाँ छ भनेर? तपाईँले नाप्नु भएको हो उयो गरेर? कस्तो खाले कुरा सुन्नु, स्वतन्त्र रूपमा छैन, पूर्व पश्चिम
जसले नापे पनि भनेकै हुन्छ होइन। उता नाप्नु यता नाप्नु, घरहरू सबै सर्नु पर्यो।
फिता तान्नु
यता जग्गा निस्क्यो भने मैले बुझेको थिएँ होइन, उता सर्नुलाई यो घरहरू यता आउनु पर्यो क्या, अगाडि आउनु पर्यो।
भाइ एकपल्ट फिता तानेर हेरौँ न, फिता तानेर हेरौँ न। कुमार चौधरीको बाटो जग्गामा छ भने कुमार चौधरीले खोज्दैन।
हेर्नु उतापट्टि यतापट्टि तपाईँले भने जस्तै सबैले भन्यो होइन, रिक्वेस्ट गर्यो, त्यो हेरिदिनु, बाटोमा बस्छ भने सिद्धो यसलाई क्लोज गरिदिने।
एकछिन ल, एकछिन सुन्नु न मेरो कुरा।
चित्त बुझेन भने सिस्टम त्यति एकपल्ट दुईपल्ट होइन कि सर्वोच्चसम्म पुगेर फेरि केस पनि आउन सक्छ क्या। यहाँ एक दुई खेप नाप्दै मात्र हुँदैन।
नाप्न नदिने,
नाप्नु चाहिँ किन नदिने तपाईँहरू?
यहाँ खोट देखियो, बुझ्नुभयो नि? अब
नाप्नु नदिने हो, नाप्दामा त तपाईँहरूको जग्गा जाँदैन त हो।
नाप्दा त तपाईँहरूको जग्गा त जाँदैन त हौ।
पीडित
तपाईँहरूको जग्गा त जाँदैन
होइन, पीडितको त चित्त बुझाउनु पर्यो नि त अङ्कल।
यसरी बुझिन्छ क्या अब, बुझ्नुभयो नि?
त्यतापट्टि देखियो भने जग्गा धनी बोलाउँदा
तपाईँको कहाँ जग्गा? अनि तपाईँलाई किन टाउको दुखाइ यता नाप्दाखेरि? झगडा सुन्नु, झगडा को माथि कसैको झगडा हुँदैन, बुझ्नु कुरा? ल सर, के अरे तपाईँ के गर्नु भने फिता तानिदिनु गरेर यताको सिमानाबाट उयो गरिदिनु एकपल्ट। शङ्कास्पद कुरो भयो नि त, हो कि?
जुन मुद्दा परेको छ नि,
हजुर हजुर,
एकपल्ट भाइ यहाँबाट नापौँ कि यो एरिया हेरौँ कति कहाँ छ, अनि त्यहाँदेखि हेरौँ न।
जे आउँछ
अनि बाटोमा आएछ भने छोड, कुमारले खोज्दैन।
एकपल्ट त्यो उयो गरिदिनु।
त्यसपछि निक्लेन भने निक्लेन, निक्लेन भने कोही भइहाल्यो।
नाप्नै दिँदिनँ भन्छ। ल त अङ्कल भन्नु त।
कल पानी आउँछ होइन?
आउँछ होला।
कसैको बुझ्दैन हेर्नु, मान्छेको तपाईँको दुई राखेको गाई नि त्यहाँ पैसा दिएर बेच्दा पनि मन दुख्छ क्या।
ओइ नारायण, ए नारायण,
हजुर
सरी।
सात ठाउँ गाडो छ नि। अब लालजी आफै 35 वर्ष अमिनको जागिर अनि उसको जग्गा यता बङ्ग्याएर यो बाटोले उसको जग्गा खाइदियो।
त्यही रहेछ
भएको त्यो रहेछ।
यो बाटो यस्तो सिधै जान्छ।
ऊ त्यो रहेछ।
यो बाङ्गो
ल यसरी जाँदो रहेछ।
माथि माथि पनि लग्यो बाटो।
यो बाटो पहिला बनाउनेले यहाँ प्लटिङ गर्नेले यसो यसो पारेर लगेर अनि त्यसपछि चाहिँ त्यसपछि हरायो जग्गा।
ए
कुरा त्यो
जाउँ न सर, जाउँ।
यो फेरि अरू चौधरी जस्तो छक्का पन्जा पनि जान्दैन, यति सोझो छ नि, सोझो।
यसलाई घुमाइ घुमाइ
अब सोझो थारूलाई रिस उठ्यो।
अनि यहाँकोले त फेरि भन्छ पहिले चाहिँ किन नखोजेको भन्छ त।
अनि उहाँ थियो तिनै बाउ छोरा अरबमा थियो यहाँ यो सबै काम हुँदा,
यो काम हुँदा ए भने यहाँ त धेरै झोल झपाटा पो देख्यो त।
तल छ एउटा बाटो, के गर्नु बाटो बिचमा छ, अब जग्गा नलिन पाइन्छ न के गर्नु। हाम्रो बाउको त्यस्तै भएर सार्दाखेरि अस्ति टोपे गरेर सर्दै सरेन, अनि फेरि डबल फर्चिमिन गराएर लगेर अनि फेरि सारेर चाहिँ ल्याएको छ। अब त फाल्न अब केही गर्दा नि मिल्दैन।
रोडैमा दियो। अनि त्यहाँदेखि अब 4 कट्ठा 16 धुर बेच्दाखेरि तपाईँको 1 कट्ठा 4 धुर बाँकी बस्यो हाम्रो, 8 धुर बाटोमा गयो। अनि त्यहाँ
अहिले त फेरि 9 धुर पनि बाटोमै गयो भन्छ।
अहिले पनि बाटोमा गयो, अचम्म भयो नि। ल भन्नु
भनेको त लगभग
17 धुर त 17 बाटोमा गयो।
17 धुरको बाटो कत्रो होला यो बाटो त देखिँदैन, यही बाटोमा गयो भनेको होइन?
त? कत्रो हुन्छ यही बाटोमा भन्छ गयो सबै।
तपाईँलाई के लाग्छ यतै वरिपरि कहीँ छ तपाईँको जग्गा?
हाम्रो जग्गा त्यही हो, त्यही हो। तलबाट नापेर आउँदाखेरि 1 कट्ठा 3 धुरमा 1.5 कट्ठा बनाउँछ। हाम्रो जग्गा त्यता गयो र यता छिमेकीमा यता।
समग्रमा तपाईँलाई चित्त बुझेको छैन?
चित्त बुझेको छैन, हामी यो मान्ने छैन, यसमा सही नै गर्ने।
अनि सरकारको तर्फबाट पनि अमिनी आएको छ होइन, उहाँहरूले नापेर त चित्त बुझ्ला नि त तपाईँहरूलाई?
चित्तै बुझेन कहाँ,
अझै चित्त बुझेन? उहाँहरूले त चारतिरबाट नापिसक्यो त।
यताबाट नाप्दियो, यताबाट नाप्दियो, कमसेकम चारपट्टिबाट नाप्नु पर्यो नि त।
चारपट्टिबाट नापिसक्यो त।
कहाँ उता दक्षिणबाट नापेकै छैन नि त, दक्षिणबाट कहाँ नाप्यो?
उहाँहरूले भन्नुहुन्छ नाप्ने आवश्यकता छैन, किनभने तपाईँको जग्गा यतै देखा पर्यो।
जस्तो नि नक्साको भरमा भयो भने नक्सा भरमा हुँदैन नि त, कमसेकम पूर्जा पनि दिनु पर्यो नि त। कि त्यतिकै नक्सा हामी कोरिदिएपछि हाम्रो मौलियासम्म हो, ल मौलियासम्म नापिदिनु, मेरो पनि मेरो जग्गा बनाइदिनु। अनि ल भन्नु त त्यो कोही मान्छ कोही मान्दैन।
अनि अदालतले त अब त्यस्तै खालको
हामी मन्जुरै छैन त्यसमा, म सहयोग गर्दिनँ त्यसमा।
होइन, अदालतले त भनेको त मान्नु पर्यो नि त।
नमान्नु, किन
नमान्ने?
चित्त बुझाउनु पर्यो क्या, कमसेकम हाम्रो चित्त बुझ्नु पर्यो नि त। चित्तै बुझेको छैन त कसरी गर्ने? जस्तो पहिले सुरु आउँदाखेरि 1.5 धुर निकालो, अर्को अमिन आउँदाखेरि तपाईँको 1.5 धुर 5 धुर निकाल्यो, अर्को 7 धुर, अहिले फेरि पछि आउँदा 9 धुर निकालेको, त्यही पनि हामीहरू मन्जुर छैन त्यसमा। त्यही भएर त यस्तो भइरहेको छ।
यो चिठी नै आएको छ त्यहाँबाट। छैन त यो बाबा, यो मिसिनले त्यही भयो। यहाँ सुन न, यो हामीले यहाँ माग्ने होइन, आखिर उसले आखिर त्यही भनेको छ। यो मिसिनले उनीहरूको शङ्का लाग्छ भने देऊ न छ भनी भनेको भन्न खोजेको, दिँदा त के आपत छ र? होइन, मालले भेटेन अरे कि या त्यही भनेको छ। अब तिमीहरूले गएर गर, अब यिनीहरूलाई जस्तो आपत लाग्छ भने फोटोकपी गर्नलाई त्यहाँ गर न, यो फोटोकपी दिँदा त केही आपतै लाग्दैन। अझै पनि तपाईँहरू त्यही उसलाई शङ्का लागेको चिजमा तपाईँहरू दिँदा सुन्नु नि, अब पनि के हुन्छ त व्यवहारमा? अब उनीहरूलाई यहाँ सुन्नुहोस् न, उसले शङ्का लागेको बापतमा उनीहरूले यसै गरी शङ्का लागेको छ, अब यो पूर्जा दिँदा मिल्नेछ भने किन लुकाइराख्ने पूर्जा? होइन, जहाँ पनि अदालतमा दिँदा भइहाल्यो नि।
पुर्जा दिँदा मिल्ने हो त यो कुरो? पुर्जा दिँदा मिल्ने हो यो कुरो?
अनि उनीहरूको भनाइ शङ्का लाग्दैन भने दिँदा चाहिँ के फरक पर्छ तपाईँहरूलाई?
होइन, एकचोटि पुर्जा सुन गर्दा मिल्छ भने देखाउने हो क्या? ल सोध्नुहोस् उहाँहरूलाई एकचोटि के छ उहाँहरूको इच्छा।
अब यहाँ भेटिएन भने त उहाँ हुन्छ नि त मालमा।
होइन, त्यही त मालले मालमा के भन्छ भने मालले चिठी लेख्दैछ भूमि सुधारलाई, पूर्जा यो मतलब घरको यो श्रेष्ठ भेटेन, श्रेष्ठ तल माथि हुन सक्छ, हेर्नुहोस् है, नभेट्नु पनि सक्छ। होइन, तपाईँहरूसँग छ भने दिँदा के आपत लाग पर्दैन, यो कुनै ठुलो कुरो होइन पूर्जा।